नमस्ते मामा, सन्चै हुनुहुन्छ?
म सन्चै छु हजुर। अहिले यहाँ गलेश्वरको मन्दिरमा आउनु भएको रहेछ।
हजुर, पूजा गर्नको लागि आएको यो गलेश्वोर मन्दिरमा।
के छ अहिलेको यो सोमबारेमा? हरेक वर्ष एकदमै भिडभाड हुन्थ्यो, यो वर्ष सुनसान जस्तो देखिन्छ। के छ यहाँको माहौल?
हजुर, अहिले यो चाहिँ हाम्रो वर्षै पछि हरेक वर्षको साउने सोमबारमा एकदमै भिडभाड हुने गर्थ्यो। एकदमै दर्शन गर्ने जुन विभिन्न ठाउँबाट तीर्थयात्रीहरू आएर दर्शन गर्ने एकदमै भिडभाड घुइँचो हुने गर्दथ्यो हरेक वर्ष। तर अहिले चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि अहिले चाहिँ यो आज यो 78 साल श्रावण महिनाको पहिलो सोमबार हो आज। तर आज चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि एकदमै सुनसान छ यो हाम्रो गलेश्वर धाम। एक दुईजना मान्छेहरू अलि यो अहिलेको यो कोभिड-19 को कारणले दूरी कायम जस्तै गरेर चाहिँ एक दुईजना तिन चारजनाले चाहिँ दर्शन गरिराख्नु भएको छ र म पनि दर्शन गर्न आएको। र यहाँ चाहिँ हरेक वर्ष यो गलेश्वर यो मुक्तिनाथको प्रवेशद्वार एकदमै यो अलौकिक स्थल, गलेश्वर धाम एकदम पवित्र स्थल हो। यसमा चाहिँ हरेक वर्ष श्रावण महिनाको सोमबारमा चाहिँ यति घुइँचो यति भिड हुन्थ्यो। तर अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि हल्का फुल्का चाहिँ दर्शन गर्ने भइराखेको छ मामा।
यो साउनको हरेक सोमबार यो पूजा गर्नको लागि भक्तजनहरू आउनुको खास विशेषता के होला?
हरेक वर्ष चाहिँ यहाँ श्रावण महिनामा जुन पूजा गर्न जुन विभिन्न ठाउँबाट जुन भक्तजनहरू आउने गर्दछन् कि जुन हाम्रो यस गलेश्वर धाममा चाहिँ दर्शन गरेपछि हरेक किसिमका मनोकाङ्क्षाहरू चाहिँ पुरा हुने एकदमै जनविश्वास छ। त्यसैले चाहिँ हरेक ठाउँबाट चाहिँ भक्तजनहरू यहाँ आफ्नो विभिन्न जुन हरेक मनका मनोकाङ्क्षाहरू चाहिँ पुरा गर्नका लागि दर्शन गर्न आउने गर्दछन्।
यो साउनको सोमबारमादेखि यो महिलाहरूले हरियो चुरा लगाउने एउटा प्रचलन छ, यसको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो श्रावण महिनामा हरियो चुरा लगाउने, अब यो श्रावण महिनामा चाहिँ किन भन्दाखेरि यो हरियो हरियो जताततै हरियो हुने होइन, यो श्रावण महिनामा हरियो हरियो हुने कारणले चाहिँ हामी यो महिलाहरूले चाहिँ हरियो चुरा लगायो भने एकदमै हाम्रो जीवन पनि हरियाली हुन्छ र आफ्नो श्रीमानहरूको लागि, श्रीमानको आयुको लागि चाहिँ एकदमै यो साउनमा चाहिँ दर्शन गर्ने, हरियो जुन चुराहरू लगाएर सिँगारेर दर्शन गर्न आउने चाहिँ हाम्रो, मैले चाहिँ त्यो सोचेको छु मामा मेरो विचारमा।
भनेपछि यो हरियो चुराहरू लगायो भने चाहिँ श्रीमानको आयु लामो हुन्छ भन्ने भनाइ छ होइन?
हजुर हजुर, त्यो श्रीमानहरूको आयु लामो हुन्छ। अनि यो साउन महिनामा चाहिँ यसरी हरियो चुरा लगाएर गलेश्वर जुन पनि मन्दिरहरूमा चाहिँ दर्शन गऱ्यो भने एकदमै राम्रो हुन्छ, भगवान् पनि खुसी हुनुहुन्छ भन्ने चाहिँ एउटा जनविश्वास छ।
हस् भान्जी, जानकारी लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, ल धन्यवाद मामा।
भाइ नमस्कार।
नमस्कार दाइ, नमस्कार।
भाइको शुभ नाम भनिदिनु न।
मेरो राम चेखाल।
घर कहाँ पर्यो?
मेरो पहिला घर यही भट्टाङ गौरीवडा, अहिले पसल यतै गरेर यतै बस्छु। त्यही
मतलब हजुरले चाहिँ पसल यहीँ गलेश्वरमा गर्नुभएको छ होइन?
गलेश्वरमै छ।
के के पसल गर्नुभएको छ?
पूजाको सामग्री अनि त्यही हो, नरिवलहरू, यही मन्दिर अगाडि फलफुलहरू।
यो अहिले यो साउने सोमबार आज यहाँको भक्तजनहरूको के कस्तो छ? यहाँको चहल पहल छ या छैन? भक्तजनहरू कतिको आउनु भएको छ या भएको छैन?
अहिलेको यो पहिलो साउनको सोमबारमा त भक्तहरू एकदम जिरै भन्दा हुन्छ। अलिअलि एक दुईजना मात्र, 10-20 जना 30 जना यसरी हल्का रूपमा आउनुभएको छ। अघिल्लो सालको साउने सोमबारमा 1000-2000देखि मान्छे तल गेटसम्म लाइन हुन्थ्यो, व्यापार बिजनेस पनि बढी हुन्थ्यो। अहिले त आउनु भएको छैन त्यसरी। यो कोभिड-19ले गर्दाखेरि मान्छे एकदम भक्तजनहरू जिरो भन्दा हुन्छ।
यो भक्तजनहरूको आवत जावत नै छैन होइन अहिले?
छैन, यहीँको लोकल बासिन्दाहरू अलिअलि आएर मन्दिर गरिरहनु भएको छ, बाहिरबाट पनि त्यति आउनु भएको छैन।
अब भक्तजनहरू नआएपछि यहाँको अब फलफुल, नरिवल, केराहरू पनि अब व्यापार व्यवसायमा नि एकदम छैन होइन?
छैन छैन दाइ, जिरो छ एकदम। व्यापार व्यवसाय त एकदमै जिरो भयो।
नारायण,
नारायण नारायण हजुर नारायण।
कहाँदेखि आउनुभयो बाबा?
बेनी।
बेनीबाट। बस्ती कहाँ हो बसाइ?
बारा जिल्ला हो।
बारा। बारा जिल्लाबाट यहाँ आउनुभयो।
कलैया श्रीपुर हो, वार्ड नम्बर 3 हो।
कति बस्नुहुन्छ यो गलेश्वरमा?
अब गलेश्वरमा साउनभर बस्ने।
साउन महिना परि यहाँ गलेश्वरमा बस्नुहुन्छ। यहाँ आश्रम छ?
आश्रम त यता छ नि,
कहाँ बस्नुहुन्छ?
यता आश्रम छ नि आफ्नो।
त्यहाँ खानापिनाको व्यवस्था छ?
सबैको व्यवस्था छ हजुर,
अनुजिता
सबै व्यवस्था छ।
कति छन् तपाईँहरूको जस्तो यस्तो साधुहरू?
हाम्रो 3 जना छ हजुर।
अहिले यहाँ 3 जना छ।
हजुर
आस उहाँ पर बस्छौ? भाइ पर अनुजिता बस्छौ?
छामा, ओ छामा,
आफ्नो।
बस्छु। हो
के यहाँ के माग्नु बसेको?
त्यहाँ त खानु पऱ्यो।
खानु पर्यो है। कहाँ बस्नुहुन्छ त तपाईँ?
म त्यो तल बाल्टिनी माथि बस्छन् क्या उनीहरू।
हजुर।
छोरीले काम गर्ने, ज्वाइँले कहिले कहिले काम गर्छन्, कहिले भरे भरे।
ए मतलब तपाईँले काम गर्नु सक्नुहुन्न है? घर छ कि छैन?
घर छैन, त्यही बाल्टिनीमा बस्छु।
कहाँ बस्नुहुन्छ त?
ज्वाइँले मिठो मिठो किनेर खुवाउँछन्। पल्किलो त्यो कमला कहाँ बस्थे हो, त्यो गाडी चलाउँछ नि, गाडी बेच्यो अन्त अब ऊ तल माइलाको गाडीमा, दाइको गाडीमा चढ्छ।
हजुर। ए भनेपछि यसरी चाहिँ मागेर छाक टार्नु भएको छ।
ज्ञान।